हेलो साथीहरू, आज म तपाईहरुलाई नेपाल प्रहरी जवानको भर्ना खुलिसकेको छ साथीहरू। नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको भर्ना खुलेछ, त्यसको बारेमा आज जानकारी दिन गएछु साथीहरू। धेरैजना साथीहरूले मलाई भन्नुभएको थियो कि दाइ यो नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको भर्ना कहिले खुल्छ, त्यसको बारेमा दाइ हामीले भिडियो बनाएर भन्नुहोला साथीहरू, यसको भर्ना कहिले खुल्छ। पटक पटक मलाई भन्नुभएको थियो कमेन्ट गरेर साथीहरू। उहाँहरूको लागि म आज के भन्न गएको छु साथीहरू, निकै नै ठुलो खुसीको खबर छ कि नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको भर्ना खुलेछ साथीहरू। उहाँहरूको यदि तपाईँले पनि योग्यता पुगेछ भने यसमा गएर छिटोभन्दा छिटो आवेदन दिनुहोला। आज कहिले खुल्छ, कति गते खुल्न गएछ यसको आवेदन, कहिलेदेखि तपाईँले यसमा फारम भर्न सक्नुहुन्छ, त्यसको बारेमा आज सम्पूर्ण डिटेल म भन्नेछु यस भिडियो मार्फत। सो साथीहरू, यसको यदि तपाईँले यसको बारेमा जान्न चाहनुहुन्छ भने कहिले आवेदन दिन सक्नुहुन्छ र यसमा कतिजनाको फारम खुलिएको छ त्यसको बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने सम्पूर्ण यस भिडियो मार्फत दिनेछु साथीहरू। यो भिडियो लास्टसम्म हेर्नुहोला, स्किप नगर्नुहोला साथीहरू। साथीहरू, यदि तपाईँले च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनले अन नोटिफिकेसन अन गर्न नभुल्नुहोला साथीहरू। ल साथीहरू, भिडियो सुरु गर्नु। साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भनेर भनेछ, महाशाखा भर्ना छनौट भनेर यहाँ के भनेछ साथीहरू, नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 8 महिना 21 गते यो सूचना प्रकाशित गरिएको छ साथीहरू। अर्को चाहिँ के भनेछ साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के भनेछ भन्दाखेरि चाहिँ साथीहरू, नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेश प्रदान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले दैहिक बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट 10 रुपियाँको टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, तपाईहरूको उमेर पुगेको, दैहिक उमेर पुगेको, योग्यता पुगेको नागरिकले 10 रुपियाँको टिकट टाँसेर तपाईँले यसमा के गर्नु होला साथीहरू, आफ्नो आवेदन दिन सक्नुहुन्छ साथीहरू। अर्को चाहिँ के भनेछ साथीहरू, 1 नम्बरमा आवश्यक माग पद सङ्ख्या भनेर भनेको छ साथीहरू। क्रमशः एकमा विज्ञापन नम्बर 03 081 82 मा भनेछ। अर्को चाहिँ पदमा के भनेछ साथीहरू, प्रहरी जवान जनपदमा खुल्लातर्फ कतिजना भनेछ, 628 जनाको भनेछ र अमर अशक्त प्रहरी परिवारबाट 23 जना भनेछ भने महिलाबाट 103 जना, आदिवासी जनजातिबाट 165 जना र मधेसीबाट 144 जना, दलितबाट 77 जना र पिछडिएको क्षेत्रबाट 25 जना। जम्मा माग सङ्ख्या साथीहरू, प्रहरी जवान जनपदको चाहिँ जम्मा माग सङ्ख्या 1165 जना मागेको छ साथीहरू। अर्को चाहिँ के भनेछ भन्दाखेरि चाहिँ 2 नम्बरमा 04 081 82 प्रहरी कार्यालय सहयोगी भान्सेको भनेको छ। के भनेछ भन्दाखेरि साथीहरू, खुल्ला तर्फबाट 25 जना, अमर अशक्त प्रहरी परिवारबाट 1 जना, महिला 5 जना, आदिवासी जनजाति 6 जना, मधेसी 6 जना, दलितबाट 3 जना, पिछडिएको क्षेत्रबाट 1 जना। यसको चाहिँ जम्मा सङ्ख्या मागेको छ साथीहरू 47 जना। अर्को चाहिँ के भनेछ भन्दाखेरि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरमा 04 2 081 र 82 प्रहरी कार्यालय सहयोगी कुचिकार भनेर भनेको छ। यसको चाहिँ कतिजना भनेछ साथीहरू, खुल्ला तर्फबाट 6 जना, अमर अशक्त प्रहरी परिवारबाट 0 छैन र यसको महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना र पिछडिएको क्षेत्रबाट 0 भनेर यसको जम्मा चाहिँ साथीहरू 11 जना मागेको छ साथीहरू। अर्को चाहिँ के भनेछ भन्दाखेरि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 2 नम्बरमा दरखास्त फारम दर्ता मिति कहिलेदेखि तपाईँले यसको फारम भर्न सक्नुहुन्छ साथीहरू, त्यसको बारेमा यो भनेछ कि साथीहरू तपाईँले आफ्नो डकुमेन्ट पुरा रेडी गर्नुहोला साथीहरू। र डकुमेन्ट पुरा रेडी गरिसकेपछि तपाईँले के गर्नुहोला चाहिँ यसमा कहिलेदेखि तपाईँले फारम भर्न सक्नुहुन्छ त्यसको बारेमा भनेको छ। यसको फारम कहिलेदेखि भनेछ भन्दाखेरि चाहिँ साथीहरू 2081 8 महिना 27 गतेदेखि 2081 10 महिना 27 गतेसम्म समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेर भनेको छ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले 2081 8 महिना 27 गतेदेखि 2081 10 महिना 7 गतेसम्म भर्न सक्नुहुन्छ साथीहरू। अर्को चाहिँ के भनेछ भन्दाखेरि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरमा के भनेछ, दरखास्त फारम पाइने र बुझाउने स्थान भनेर भनेको छ साथीहरू। पद प्रहरी जवान जनपद भनेर भनेको छ।
कार्यालयको नाम भनेछ साथीहरू, कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङको यो सम्पर्क नम्बर यति भनेछ। र यो साथीहरू मधेस प्रदेश तालिम केन्द्र जनकपुरको चाहिँ सम्पर्क नम्बर भनेछ। अर्को चाहिँ बागमती प्रदेशको भनेछ साथीहरू सम्पर्क नम्बर। साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो आफ्नो प्रदेश चाहिँ हेर्नुहोला साथीहरू, र प्रदेशको कार्यालय कहाँ हो त्यो पनि हेर्नुहोला र सम्पर्क नम्बर यसमा केही भएमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यहाँ सम्पर्क नम्बर पनि दिएछ। साथै साथीहरू यहाँ प्रहरी कार्यालय सहयोगीको पनि यही हो, तपाईँले आफ्नो प्रदेश हेर्नुहोला र सम्पर्क नम्बर टिप्नुहोला, केही भएमा सम्पर्क गर्नुहोला। अर्को चाहिँ के भनेछ साथीहरू हेर्न सक्नुहुन्छ, 4 नम्बरमा दरखास्त दस्तुर भनेर भनेको छ। यसमा के भनेको छ साथीहरू, क्रमशः 1 मा पद प्रहरी जवान जनपद भनेर भनेको छ। यसमा के भनेको छ, दरखास्त फारम 7 दस्तुर बापत 300 रुपियाँ बुझाउनु पर्नेछ साथीहरू। एकै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% 60 का दरले थप दस्तुर लाग्नेछ भनेर भनेको छ साथीहरू। अर्को चाहिँ 2 नम्बरमा के भनेछ, प्रहरी कार्यालय सहयोगीको भनेछ, दरखास्त फारम 7 दस्तुर बापत 200 बुझाउनु पर्नेछ। साथै एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रु 40 का दरले थप दस्तुर लाग्नेछ साथीहरू, यति भनेको छ। अर्को चाहिँ तपाईँले के भनेछ भन्दाखेरि चाहिँ हेर्नु होला साथीहरू, 5 नम्बरमा उमेर हद क्रमशः 1 मा पद चाहिँ प्रहरी जवान जनपदको दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ साथीहरू। अर्को बुँदामा के भनेछ, बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2081 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू भनेर भनेको छ। अर्को के भनेछ भन्दाखेरि चाहिँ साथीहरू 2 नम्बरमा प्रहरी कार्यालय सहयोगीको दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ साथीहरू। 6 नम्बरमा आवश्यक न्यूनतम योग्यता भनेर भनेको छ साथीहरू। साथीहरू तपाईँले यसमा तपाईँले कतिको पढेको हुनुपर्छ भनेर भनेको छ, तपाईँले कतिको पढेको हुनुपर्छ त्यो भनेको छ। यहाँ के भनेको छ चाहिँ पदमा प्रहरी जवान जनपदको चाहिँ आवश्यक न्यूनतम योग्यता 1 नम्बरमा के भनेको छ, शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 पास वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ साथीहरू। कम्तीमा तपाईँले यसमा फारम भर्न जाँदाखेरि चाहिँ साथीहरू जो जो साथीहरूले 8 पासभन्दा माथि हुनुहुन्छ त्यस्तो साथीहरूले आएर यसमा आवेदन दिन सक्नुहुन्छ साथीहरू। अर्को चाहिँ के भनेछ भन्दाखेरि चाहिँ 2 नम्बरमा नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको साथीहरू। अर्को चाहिँ 3 नम्बरमा राजनीतिक दलको सदस्य नरहेको साथीहरू। 4 नम्बरमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेकोमा। अर्को चाहिँ 5 नम्बरमा भविष्यमा सामान्य सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको वा 6 नम्बरमा के भनेछ, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 7 नम्बरमा भनेछ दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो कागजातहरू तपाईँले पढ्नुहोला, किनभने मैले सबै पढेर भन्यो भने तपाईँको यो भिडियो लामो हुनेछ साथीहरू। तपाईँले आफै यो पढ्नुहोला साथीहरू। हेर्न सक्नुहुन्छ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि लिएर जानुहोला। अरू चाहिँ तपाईँले आफ्नो जति पनि पढे लेखेको हुनुभएको छ त्यसको डकुमेन्ट तपाईँले लिएर जानुहोला र एक दुवै कान देखिने गरी एक एकवटा साथीहरू यसमा फोटो पनि लिएर जानुहोला। अब 3-4वटा कति लाग्छ तपाईँले 6वटा फोटो निकालेर लिएर जानुहोला साथीहरू। साथीहरू अरू के भनेछ भन्दाखेरि चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले 8 नम्बरमा भनेछ परीक्षा विधि पनि भनेर दिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ के भनेछ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। मैले तपाईँको लागि यसको बारेमा सम्पूर्ण यसो देखाइदिएछु साथीहरू। तपाईँले भिडियो पज गरेर सबै पढ्न सक्नुहुन्छ। तपाईँले मैले पुरै पढ्न सकिनँ किनभने भिडियो धेरै लामो हुन्छ साथीहरू। तपाईँलाई साथीहरू यो हेर्न सक्नुहुन्छ तपाईँले आज भिडियो यति नै रहेको छ। भिडियो तपाईँले कस्तो लाग्यो एकचोटि कमेन्टमा आफ्नो सुझाव दिनुहोला र साथीहरू यो च्यानलमा तपाईँले पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै बेल आइकनले अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला साथीहरू। साथीहरू आज भिडियो यति नै रहेको छ र हस्त धन्यवाद साथीहरू।